गुड मर्निङ, नमस्कार अनि स्वागत छ कार्यक्रम प्रीति आजका नारीमा। प्रीति तयारी चाउचौद्वारा प्रायोजित यो कार्यक्रम तपाईँ सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुर, रेडियो राष्ट्रकोमा। कार्यक्रममा म छु रश्मिला प्रजापति, प्राविधिक संयोजनमा हुनुहुन्छ रवि श्रेष्ठ। आज मे 28 तारिक, आजको दिनलाई मेन्स्ट्रुअल हाइजिन डे भनेर पनि मनाइन्छ। महिनावारी सरसफाई दिवस नेपालीमा भन्नुपर्दाखेरि। नेपाल जस्तो देश जहाँ अहिले पनि दुर्गम ठाउँमा मात्र होइन, एकदम सुगम राजधानीमा पनि महिनावारी बार्ने गर्छौँ, अझै पनि छाउपडी चाहिँ छ नेपालमा। त्यसको लागि यो दिवस, आजको दिवस अत्यन्त महत्त्वपूर्ण छ। तर पनि त्यही रूपमा चाहिँ यो सबैतिर यसको मेसेज पुग्न सकेको छैन। शिक्षाद्वारा परिवर्तन गरौँ भन्ने नाराका साथ आज विविध कार्यक्रम गरी मेन्स्ट्रुअल हाइजिन डे मनाइँदैछ। महिनावारी प्राकृतिक हो, तर पनि नेपाल जस्तो देशमा जहाँ शिक्षाको कमी छ र जहाँ धेरैवटा कुराहरू हामी ट्रेडिसनको रूपमा, कस्टमको रूपमा मानेर आइरहेका हुन्छौँ, हाम्रो दिमागमै राखिदिएको हुन्छ कि महिनावारी हुँदाखेरि पानी छुनुहुन्न, पूजा गर्नु हुँदैन, अझ कुनै कुनै घरमा त पुरुषहरू कसैलाई पनि छुनु हुँदैन। त्यो कुरा अहिले दुर्गममा मात्र होइन, काठमाडौँमा पनि रहेछ धेरै ठाउँमा। र काठमाडौँ मात्र किन, जहाँ जहाँ नेपालीहरू पुगेको छन् विश्वको जुनसुकै देशमा, अमेरिका वा बेलायत वा युरोपको कुनै पनि देशमा जहाँ जहाँ नेपाली पुगेको छ त्यहाँ यो छाउपडी पनि सँगसँगै लगिराख्नु भएको छ नेपाली महिलाहरूले। त्यसैले यसलाई चाहिँ परिवर्तन गर्नुपर्छ भनेर आजको दिनलाई चाहिँ विशेष कार्यक्रमका साथ मनाइँदै आइएको छ। र सायद धेरैलाई लाग्ला यो महिनावारी बार्ने भनेको महिलाहरूलाई मात्रै यसको प्रभाव पर्छ भनेर हामी विचार गर्छौँ भने त्यो सही होइन। जुन अहिले आजकल चाहिँ धेरै फ्यामिली न्युक्लियर फ्यामिली हुन्छ, श्रीमान श्रीमती र बच्चाहरू मात्र बस्ने हुन्छ। त्यस्तो परिवारमा श्रीमतीलाई महिनावारी भयो कि महिनामा 5 दिन आफ्ना बालबच्चालाई आफ्नो आफन्तकोमा, छिमेकीकोमा लानुपर्ने बाध्यता पनि धेरै पुरुषलाई छ। त्यसैले यो चाहिँ एउटा कुरीति हो, यसलाई हटाउनु पर्छ भनेर जबसम्म पुरुष पनि लाग्नुहुन्न यो सम्भव छैन। र एकजना महिला आफ्नो जीवनकालमा जति पटक महिनावारी हुन्छ त्यो सबै बेला चाहिँ धेरै महिलालाई, अझ धेरै महिलालाई चाहिँ प्रत्येक महिना 5 दिन, 4 दिन, विशेषतः 4 दिन चाहिँ बार्नु पर्दाखेरि महिला भएर एकदमै आत्मग्लानी, म चाहिँ किन महिला भएर जन्मेँ होला भनेर त्यो फिलिङ्स आउने गर्दाखेरि पनि अलिकति हीनता बोध यसले ल्याउने गर्छ। त्यसैले यो कुरालाई चाहिँ मनन गरौँ। महिनावारी भनेको कुनै पाप होइन, महिला हुनु कुनै पाप होइन, र महिनावारी भन्ने बार्नु पर्ने चिज होइन। महिनावारी बेला पनि अरू जे जे अरू बेला चाहिँ हामी नर्मल जे जे काम गर्छौँ महिनावारी हुँदा पनि गर्न सक्छौँ। यो कुरा यदि हामीले सबैतिर पठाउन सक्यौँ भने, यो कुरालाई चाहिँ मनन गर्न सक्यौँ भने महिलाको जीवनमा धेरै धेरै परिवर्तन सम्भव छ। एकजना बालिका 10-12 वर्ष हुँदा नै महिनावारी हुन्छ। सानो उमेरमा जुन कुरा दिमागमा छिर्छ त्यसले चाहिँ धेरै लामो समयसम्म नकारात्मक प्रभाव पर्छ। जब म बालिका भएर नै किन जन्मेँ भन्ने फिलिङ्स आउँछ भने त्यसले चाहिँ धेरै कुरामा चाहिँ नकारात्मक असर पर्न सक्छ। त्यसैले सबै अभिभावकहरू, विशेष गरेर बालिका र महिलाहरूले यो कुरा हामीले सोच्नुपर्छ कि महिनावारीलाई चाहिँ सहजताका साथ लिएर यसलाई अहिले जुन पनि कुरीतिहरू फैलिएको छ समाजमा त्यसलाई शिक्षाद्वारा परिवर्तन गर्न सक्छौँ। कार्यक्रम प्रीति आजका नारीको पहिलो गीत म राख्दैछु सुफल एल्बमबाट सरिता शाहीको स्वर। आजको कार्यक्रममा हामी सरिता शाही उहाँसँग कुराकानी पनि गर्छौँ। गायिका एकदमै राम्रो गाउनुहुन्छ, हाम्रो स्टुडियोमा पुगिसक्नु भएको छ। एकछिनपछि उहाँसँग कुराकानी गर्छौँ। अहिले भने उहाँको सुफल एल्बमबाट निकै नै यो राम्रो गीत जुगो बित्यो, यो गीत राख्न चाहन्छु। दुर्गालाल श्रेष्ठले लेख्नुभएको यस गीतलाई न्यू बज्राचार्यले सङ्गीत दिनुभएको छ। कमर्सियल ब्रेकपछि पुनः स्वागत छ कार्यक्रम प्रीति आजका नारीमा। प्रीति तयारी चाउचाउद्वारा प्रायोजित यो कार्यक्रम तपाईँ सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुर, रेडियो राष्ट्रकोमा। र श्रोता हामीसँग आज हुनुहुन्छ गायिका सरिता शाहीजी। पुनः स्वागत, यहाँलाई स्वागत छ।
धन्यवाद।
हजुर, यहाँको गीत राखेको थिएँ अघि यहाँसँग कुरा गरेर जस्तै भयो मलाई चाहिँ।
हजुर, एकदमै।
सन्चै हुनुहुन्छ? हजुर। र सरिताजी, अब गायिका अहिले भनौँ न नेपालमा गायिकाहरू जस अब पहिलाको भन्दा धेरै नै हुनुहुन्छ गायिकाहरू, होइन?
हजुर हजुर।
तपाईँलाई चाहिँ कहिलेदेखि गायन क्षेत्रमा रुचि लागेको?
म त सानैदेखि नै गीतमा रुचि है। एक्चुली भन्ने हो भने चाहिँ नि मेरो रेगुलर क्लास अनि गीत सङ्गीतमा चाहिँ नि 2052 सालदेखि।
52 सालदेखि सिक्न थाल्नुभयो अनि 70 सालमा बल्ल तपाईँले सुफल एल्बम निकाल्नुभयो, 18 वर्ष सिकेर।
हजुर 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 हजुर। तर बिबिचमा ग्याप पनि भयो।
त्यति लामो। ओके।
बिहा गरेपछि चाहिँ नि म अलिकति ग्याप भयो, 5-6 वर्ष लगभग त्यस्तै होला म ग्याप भयो।
ओके, अनि त्यसपछि फेरि कन्टिन्यू गर्नुभयो।
यता बच्चा, हजुर हजुर, त्यसपछि अनि फेरि अलिकति कन्टिन्यू दिन थालेँ मैले अनि।
र 70 सालमा चाहिँ तपाईँले सुफल भन्ने एल्बम निकाल्नुभयो, जसको फल चाहिँ राम्रै मिल्यो भन्नुपर्छ होइन सरिता?
हजुर हजुर, मिल्यो, मलाई चाहिँ खुसी लाग्यो, धेरै श्रोता दर्शकहरूले चाहिँ नि चिन्ने मौका पायो।
हजुर हजुर, तपाईँलाई चाहिँ गायिकाको रूपमा स्थापित गरायो एल्बमले।
हजुर हजुर
अनि त्यति लामो समय, अहिले त कस्तो छ भने सिक्दै नसिक्दै पनि निकाल्छ एल्बम होइन, सिक्न थाल्न साथ पनि निकाल्छ।
हजुर हजुर हजुर।
तपाईँले चाहिँ किन त्यति लामो समयपछि मात्र निकाल्नु भयो त?
अब त्यही हो, अब त्यति बेला अहिले जस्तै थियो, पहिला पनि जस्तै अलिकति फाइनेन्सियली प्रब्लम होइन, अनि अलिकति मनमा चाहिँ डर हुन्थ्यो कि रेकर्डिङ गर्ने कसरी हो के हो होइन, त्यो अलिकति मनमा गाह्रो चाहिँ लाग्थ्यो कि मलाई रेकर्डिङ गर्नु चाहिँ सिक्नुपर्छ भनेर।
ओके। ओके।
अनि म अलिकति पढाइ त्यति बेला पढाइ पनि गर्दै थिएँ होइन, सायद मलाई लाग्छ त्यति बेला म आइए फर्स्ट इयरको बेलामा हो। अनि मलाई खालि म नाचघरमा, मेरो सुरुवात चाहिँ नाचघरदेखि भएको हो।
त्यहाँबाट सिक्नुभयो।
हजुर हजुर, नाचघरमा त्यति बेला ट्रेनिङ थियो, 1 वर्षको ट्रेनिङ।
ओके।
अनि मैले त्यहाँ भाग लिन थालेपछि त्यहाँ एकदम रमाइलो माहौल थियो। साथीहरूसँग हामी 10 जनाको अडिसनमा, के अरे धेरैजनाको अडिसनमा त्यसमा 10 जना छानिएको थियो।
ओके।
अनि त्यसमा म पनि परेको थिएँ। अनि एकदमै हामी रमाइलो गर्दा गर्दै मलाई त्यति बेला एउटा गीत रेकर्डिङ गरेको थिएँ मैले। अनि त्यो गीत भिजुअल पनि गरेँ, त्यत्तिकै भिजुअल पनि गरेँ।
ओके।
अनि त्यति बेला एनटिभी प्लसले अनि त्यसपछि गएर एनटिभी टेलिभिजनले पनि देखाएको थियो। अनि त्यो गीत सुन्दाखेरि मलाई यस्तो लाग्यो कि अझ पनि मैले रियाज पुगेको छैन, अझ गर्नुपर्छ भन्ने मेरो मनमा लाग्यो। अनि मैले त्यो गीत गाउने भन्ने ऊ नै भएन कि म रेकर्डिङ गर्ने भन्ने सोचै राखेन। त्यसपछि अनि ब्राइटर तिम्रो सुर मेरो गीत भन्ने कार्यक्रम त्यति बेला आएको थियो।
ओके।
अनि मैले ल अब यसमा पनि भाग लिने भनेर भाग लिएँ। अनि त्यसपछि फर्स्ट राउन्ड जित्दै गएँ, फेरि सेकेन्ड राउन्डमा पनि फर्स्ट हुँदै गएँ। त्यसपछि फिफ्थ राउन्डसम्म थियो त्यसमा।
ओके।
अनि त्यसमा फाइनल जितेपछि बल्ल मैले अब चाहिँ रेकर्डिङ गर्ने हो कि भन्ने सोच राखेँ। अनि त्यो सोच्दा सोच्दा अब अरू अरू प्रोग्रामहरूमा पनि मैले भाग लिने, यस्तै गरेर पढाइलाई पनि कन्टिन्यू गर्दै गर्दाखेरि त्यो रेकर्डिङ गर्ने त्यो मौकै मिलेन भन्न पनि हुन्थ्यो होइन। अनि त्यसपछि बिहा भयो। अनि त्यसपछि अलिकति ग्यापै भयो। त्यसपछि बिहा बच्चा भइसकेपछि अलिकति फुर्सदको अहिले समय भएपछि चाहिँ मैले अब चाहिँ नि रेकर्डिङ गर्दा केही हुँदैन भन्ने लाग्यो। तर यस्तो लाग्छ सङ्गीत भने जति पनि सिकेर पनि कहिले सकिँदैन होइन।
अहिले पनि सिकिराख्नु भएको छ?
अहिले चाहिँ नि मैले भयो 6 महिना जति भयो मैले छोडेको।
ओके।
अनि अस्तिसम्म त मैले चन्द्रे सरकोमा सिक्थेँ। अहिले चाहिँ मैले रियाज चाहिँ छोडेको छैन। बिहान चाहिँ नि म आधी घन्टा 1 घन्टा भए पनि म रियाज चाहिँ गर्छु।
ओके, सो अहिले पनि रेकर्डिङहरू चाहिँ गरिराख्नु भएको छ।
हजुर हजुर हजुर
हुन त एल्बम त अब लगभग 4 वर्ष भयो तपाईँको निस्किएको होइन, 4 वर्ष अलि नहोला सायद, अब यो जेठ महिना भयो,
हजुर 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 हजुर
तैपनि बिचबिचमा रेकर्डिङ गरिराख्नु भएको छ,
हजुर। नेवारी गीतहरू भयो, त्यस्तै गरेर नेवारी फिल्मी सङहरूमा पनि पाइरहेको छु।
गाइराख्नु भएको छ, अनि यो कलेक्सन एल्बमहरूमा पनि गाइराख्नु भएको छ।
त्यो पनि पाइरहेको छु मैले।
हजुर, र कस्तो हुँदो रहेछ त अब रेकर्डिङ गर्नलाई फेरि कस्तो गाह्रो छ होइन, आफैले गीत लेख्ने होइन, पहिला लिरिसिस्ट खोज्नु पर्यो, फेरि कम्पोजर खोज्नु पर्यो, अरेन्जर, रेकर्डिस्ट, एकदम धेरै आफैले गर्न थालेपछि त गाह्रो है।
हो हो हजुर। गाह्रो छ। अब अस्ति भर्खर मात्र नयाँ अहिले बज्छ होला त्यो गीत पनि।
हजुर
त्यो गीत राम्रो छ कृष्णहरि बराल सरको अनि हाम्रो गैरे सुरेश दाईको, उहाँको सङ्गीतमा अनि गर्दाखेरि राम्रो लाग्यो।
हजुर
अहिले बज्छ होला।
हजुर,
गाह्रो छ अब एउटा गीत गर्न, अब कसरी भन्ने, अब स्टुडियोबाट धेरै आर्थिक धेरै गाह्रो छ।
आर्थिक रूपमा पनि धेरै धेरै पैसा पनि लाग्छ आजकल।
फेरि त्यो हो, फेरि धाउनु पर्यो होइन। अनि त्यो गीतबाट अब केही आफूलाई इन्कम त केही पनि हुँदैन, तैपनि गाह्रो छ यो फिल्डमा।
यस्तो छ नि त, कोही कोही गायक गायिका त अब यो सङ्गीतलाई नै पेसा बनाएर पनि गइराख्नु भएको छ होइन, उहाँहरू अब हरदम 12 महिना उहाँहरूको रेकर्डिङ हुन्छ, उहाँहरूको स्टेज सोजहरू पनि हुन्छ, त्यसरी पनि गइराख्नु भएको छ नि त होइन।
हजुर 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 हजुर।
त्यसरी जानलाई चाहिँ केले रोक्छ तपाईँलाई?
अब अलिकति म्यारिज लाइफलाई चाहिँ अलिकति गाह्रै छ कि मलाई पनि त्यो आएको होइन, त्यस्तो रिक्वेस्टहरू पनि आएको हो बाहिर जाने होइन।
ओके, हजुर,
जस्तै भ्यालीभित्र बाहिर पनि अब अस्ति भर्खर मात्र उता के चितवन जाने त्यो प्रोग्रामको लागि पनि आएको। अब केले केले अलिकति छेकिहाल्ने कि त्यही अलिकति मिलेन, सायद त्यसले गर्दाखेरि पनि अलिकति फ्रन्टमा आउनु नसके हो कि जस्तो लाग्छ कि मलाई।
तपाईँलाई चाहिँ मिलेन। हजुर हजुर।
अब त्यस्तै प्रोग्रामहरू त आइरहन्छ,
ओके, सो अहिले चाहिँ काठमाडौँ भ्यालीभित्र भयो भने मात्र तपाईँलाई चाहिँ सहज हुन्छ।
सहज हुन्छ।
हजुर।
तर अब गर्छु भन्ने सोच पनि राखेँ म। अब एक दुई दिनको लागि यसो बाहिर जानु पर्यो भने है अब नसक्ने रहेछ। हामी यो कलाकारले चाहिँ नि यो फिल्डलाई चाहिँ नि बुझ्नुपर्ने रहेछ।
ओके, तर पनि कतिले त मिलाएर गइराख्नुहुन्छ, उहाँहरू पनि म्यारिड हुनुहुन्छ, बच्चा छ होइन, तपाईँ म्यानेज गरेर गइराख्नुहुन्छ नि त।
हजुर हजुर हजुर। तर मलाई चाहिँ नि किन हो कि इन्ट्रेस्ट त्यति नभएको हो कि त्यो भएर पनि जस्तो लाग्छ मलाई चाहिँ नि।
ओके, आफ्नो इच्छाले पनि ड्राइभ गर्छ धेरै कुराकानी।
हजुर
र अब सरिता शाहीको अर्को एउटा गीत हामी राख्न गइरहेका छौँ। यो चाहिँ दिल दिल भन्ने एल्बम छ, स्वतन्त्र कोइरालाले निकाल्नु भएको होइन।
हजुर
यसमा चाहिँ रत्नबहादुर खड्गीले सङ्गीत दिनुभएको छ।
हजुर हजुर।
यो गीतको बारेमा केही भन्नुहुन्छ?
रत्न सरकोमा पनि म सिक्न गइरहन्थेँ।
ओके
एकदम उहाँ पनि एकदम साह्रै राम्रो होइन यो सङ्गीतमा, सायद उहाँ जस्तो सङ्गीतकारहरू कमै हुनुहुन्छ होला नेपालमा।
ओके
अनि उहाँले चाहिँ नि यो गीतलाई धेरै प्र्याक्टिस गराउनु भएर मलाई सिकाउनु भयो, त्यसपछि रेकर्डिङ गर्नुभयो। मलाई यही गीत जस्तो लाग्छ उहाँको, उहाँ बितिसक्नु भएपछि फेरि मैले रिभोकल गरेको।
ओके
अनि यो उहाँको अब यो निस्केको पनि धेरै पनि भएको छैन, एक वर्ष उहाँ बितिसक्नु भएपछि मात्र यो एल्बम विमोचन भएको।
ओके।
सायद उहाँ हुनुभएको भए सायद धेरै नै खुसी हुन्थ्यो होला। त्यो उहाँलाई धेरै मिस गरेको जस्तो लाग्छ यो गीत सुन्दाखेरि मलाई चाहिँ।
हजुर, र गीत हामी अब राख्दैछौँ।
हजुर,
यो गीत चाहिँ हामीले अघि नै भन्यौँ दिल दिल नामक एल्बमबाट लिएका छौँ। कमर्सियल ब्रेकपछि पुनः स्वागत छ कार्यक्रम प्रीति आजका नारीमा। प्रीति तयारी चौचौद्वारा प्रायोजित यो कार्यक्रम तपाईँ सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुर, रेडियो राष्ट्रकोमा। र श्रोता, कार्यक्रममा छु म रश्मिला, प्राविधिक संयोजनमा हुनुहुन्छ अहिले कृष्ण, र आज हामीसँग हुनुहुन्छ स्टुडियोमा गायिका सरिता शाही। पुनः स्वागत छ यहाँलाई।
धन्यवाद।
हजुर, र सरिताजी, अब अलिकति समसामयिक कुरा पनि गरौँ होइन।
हजुर
अहिले जुन कुराहरू भइरहेको छ नि, त्यसमा कतिको रुचि राख्नुहुन्छ?
हजुर
जस्तै भर्खर इलेक्सन भयो होइन, अनि त्यस्तो कुराहरूमा रुचि राख्नुहुन्छ महिलाको इस्युहरूको बारेमा?
हजुर। म एकदमै रुचि राख्छु अनि खुसी पनि लाग्छ।
हजुर
महिलाहरू पनि ठाउँ ठाउँमा अब इलेक्सनमा जितिरहनु भएको छ होइन।
हजुर
महिलाहरू पनि अब लिडर हुँदैछ, आफूलाई खुसी लाग्छ।
हजुर। अहिले अब काठमाडौँ, ललितपुर लगायत धेरै नगरपालिका, महानगरपालिकामा महिलाहरू आइराख्नु भएको छ उपमेयरको रूपमा, धेरै ठाउँमा त मेयर भएर पनि आइराख्नु भएको छ होइन, वडा अध्यक्षको रूपमा, वडा सदस्यको रूपमा।
हजुर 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 हो हजुर हजुर।
सो यसले चाहिँ एक प्रकारको एकदम चेन्जेस ल्याउँछ सायद नेपालमा होइन?
हो, एकदमै पहिलाभन्दा धेरै चेन्जेस भएको छ अहिले चाहिँ नि मलाई लाग्छ।
हजुर हजुर। तर पनि गाह्रो छ, अघि तपाईँले भने जस्तै विवाहित हुनुभयो होइन, गाउन एकदम राम्रो गाउनुहुन्छ, अघि गीत हामीले सुन्यौँ, एकदमै प्लेब्याक सिङ्गिङमा मिल्दो भोइस छ, तर पनि परिवार हेर्नुपर्छ, त्यही भएर समय दिन भ्याउनुहुन्न, त्यस्तो पनि छ।
हजुर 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 हजुर। त्यस्तो समय दिनु नभए त होइन, समय दिनु पनि भ्याउँछ, तर अलिकति आफूले म्यानेजमेन्ट गर्न पनि नसकेर पनि होला जस्तो लाग्छ मलाई चाहिँ नि।
ओके, सो अलिकति टाइम म्यानेज चाहिँ आफूले गर्न नसकेको है।
हजुर हजुर
पुनः अब तपाईँको साङ्गीतिक कुराकानीमै जाउँ, करियरमै।
हजुर हजुर
सो अहिले 70 सालदेखि रेकर्डिङ गर्नुभयो वा त्योभन्दा अगाडि नै? 70 सालमा त एल्बम आयो।
हजुर। आफ्नो सोलो एल्बम चाहिँ नि 70 साल। हजुर।
सो कति सालदेखि रेकर्डिङ सुरु गर्नुभयो?
मैले यस्तै 58 59 60 62 सालदेखि मैले।
62 सालदेखि रेकर्डिङ गर्नुभयो र 70मा बल्ल एल्बम गर्नुभयो।
हजुर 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 हजुर।
त्यो सबै गीतहरू राखेर गर्नुभयो कि?
होइन, यो मेरो एल्बम को लागि होइन कि कलेक्सन एल्बम चाहिँ नि मैले यस्तै 62 सालदेखि पाएको भन्नु पर्यो।
ए ओके, 62तिर। हजुर। र अहिलेसम्म 74 सालसम्म आउँदाखेरि तपाईँले करिब 4 दर्जन गीतमा चाहिँ स्वर दिनुभएको छ है।
हजुर हजुर
यो धेरै चाहिँ कलेक्सनमै छ। अब अहिले नयाँ एल्बम गर्ने सोचमा हुनुहुन्छ वा कलेक्सनमै छ, के छ अहिले?
हजुर हजुर। अहिले चाहिँ नि म फेरि एउटा गरौँ कि भनेर सोचिरहेको छु होइन, तर एल्बमबाट अब सुन्ने जमाना गइसक्यो, तैपनि एउटा दुइटा गीत चाहिँ नि रेकर्डिङ चाहिँ नि गरिरहेको छु मैले।
ओके, रेकर्डिङ गरेर अनि युट्युबहरूमा राख्नुहुन्छ?
हजुर। युट्युबमा भिजुअल गर्ने, युट्युबमा राख्ने सोच बनाएको छु। एल्बम भन्दा पनि भिजुअल गर्ने अनि त्यसलाई युट्युबमा राख्ने कि भन्ने सोच मात्र राखेको छु अब खै।
गर्नुभएको छैन है।
हजुर। छैन।
सो कतिको टेक्नोलोजी फ्रेन्डली हुनुहुन्छ? अब आजकल त सबै कुरा फिल्ममा पनि, फिल्म आउनुभन्दा अगाडि होइन, यो जुन सोसियल साइट्सहरूले गरेर एकदमै धेरै पपुलर हुन्छ, मान्छेले त्यहीको आधारमा त्यहाँ रिलिज हुने प्रोमोहरू, त्यही गीतहरूको आधारमा चाहिँ फिल्म हेर्ने गर्छ।
हजुर
गीत पनि त्यस्तै हो नि होइन, गीत आउनुभन्दा अगाडि नै आजकल त एकदम सानो सानो क्लिप्सहरू राखेर पनि मान्छेले प्रमोट गर्छ।
हजुर हजुर हजुर।
तपाईँ चाहिँ कतिको अभ्यस्त हुनुहुन्छ यस्तो टेक्नोलोजीमा?
त्यही त अब नयाँ नयाँ अहिले टेक्नोलोजीले गर्दाखेरि होइन, पहिला जस्तो होइन। अहिले गयो स्टुडियोमा गयो, यसो त्यसलाई गाएको मिलेन भने त्यसलाई फेरि तानेर के गर्ने, त्यो पनि टेक्नोलोजी निक्लिएको छ होइन। त्यसले गर्दा धेरै अल्छी पनि बनाएको छ
ओके, त्यो रेकर्डिङ पाटो भयो। मैले चाहिँ तपाईँलाई भनेको जुन टेक्निकल आफूलाई प्रमोट गर्ने हिसाबले वा आफ्नो कुराहरू आफ्नो शुभचिन्तकहरू समक्ष पुर्याउने हिसाबले सोसियल साइट्सहरू युज गरिन्छ नि त आजकल होइन, त्यसमा चाहिँ कतिको तपाईँ युज हुनुहुन्छ?
कलाकार। हजुर हजुर। त्यसमा त आफूलाई राम्रो लाग्छ।
तपाईँ गरिराख्नुहुन्छ? फेसबुक चलाउनुहुन्छ, ट्विटरहरू पनि चलाउनुहुन्छ?
गर्छु। हजुर, फेसबुक चलाउँछु। हजुर, म चलाउँछु,
Okay, so up to date आफ्नो इन्फर्मेसन राख्नुहुन्छ?
गर्छु। तर म त्यति धेरै त्यसमा इन्भल्भ चाहिँ हुँदिनँ, कहिलेकाहीँ म त्यसो चलाउँछु।
Okay okay okay
अनि साथीहरूको चाहिँ नि जुन रेस्पोन्स चाहिँ नि पाउँछु म।
ओके, सो नयाँ गीत केही रेकर्डिङ गर्नुभयो भने राख्नुहुन्छ, त्यसबाट फिडब्याक लिनुहुन्छ?
राख्छु, तर भिजुअल गरेको छैन। अब भिजुअल गऱ्यो भने अडियो अब फोटो राखेर त्यसलाई गर्न मिल्छ होइन।
अडियो मात्र पनि त राख्न सकिन्छ नि। होइन, अडियो ट्र्याकै पनि राख्न सक्नुहुन्छ नि।
अब तर सुन्ने, अब सुन्ने भन्दा पनि अल्छी मान्छ कि अब त्यसलाई यस्तो फोटो राखेपछि भिजुअल गरेन भने त्यो आफू पनि अब अलिकति त्यसमा बानी भइसक्यो हो क्या, आफू जस्तै अरू पनि हो कि जस्तो लाग्छ।
भिजुअल चाहियो। ओके
अब त्यो हेर्ने मान्छेहरूले चाहिँ त्यो अलिकति अडियोलाई चाहिँ सुन्न अल्छी मान्छ होइन।
ओके
तर भिजुअल राख्दा राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
ओके। सो अनि अघि रेकर्डिङ टेक्निकको कुरा गरिराख्नु भएको थियो। अब आजकल त निकै सजिलो छ होइन, जो पनि चाह्यो भने जो पनि सिङ्गर हुनसक्छ आजकल चाहिँ होइन, वर्ड बाई वर्ड पञ्च गरेर पनि रेकर्डिङ गर्छ।
हजुर हजुर हजुर।
तर त्यसरी गर्दाखेरि अब फेरि कन्टिन्यू गर्न गाह्रो हुन्छ नि त होइन, त्यसैले सिकेर आउनु पर्यो।
त्यो सिकेर आउनुपर्छ। यो त अब त्यसरी धेरै छन् अहिलेको कलाकारहरू पनि छन्, धेरै छन्।
हजुर,
अनि त्यही भएर पहिलाको गीत र अहिले गाउने कलाकारहरूमा धेरै फरक देख्छु कि।
ओके,
अब पहिला पहिला तारादेवी, अरुणा लामाहरू उहाँहरू एक महिनौसम्म सिक्छन् रे भन्ने सुन्थेँ होइन।
गीत हजुर,
अनि त्यो गीत अहिले पनि एभरग्रिन छ, राम्रो छ होइन। तर अहिले चाहिँ नि अब स्टुडियोमा गयो, त्यसलाई अलिकति सिक्यो अनि त्यसपछि गाइहाल्ने होइन।
अनि गाइहाल्यो, रेकर्ड गरिहाल्यो।
अनि व्यस्तता आफ्नो क्वालिटी भन्दा पनि क्वान्टिटी बढाउन खोज्छ अहिलेको कलाकारहरू चाहिँ नि। पहिलाको कलाकारहरू चाहिँ नि क्वालिटीलाई कसरी अगाडि ल्याउने त्यो सोध्छ जस्तो लाग्छ मलाई चाहिँ नि।
तपाईँ चाहिँ के गर्नुहुन्छ नर्मली कुनै गीत रेकर्ड गर्नलाई चाहिँ महिला पहिला चाहिँ प्र्याक्टिस गर्नुहुन्छ?
मलाई चाहिँ नि क्वालिटीलाई नै बढी म के मान्छु।
ओके।
किनभने नि अब क्वान्टिटी मात्र बढी भएर पनि हुँदैन होइन, जसले पनि क्वालिटी नै खोज्छ नि।
जस्तो तपाईँले भन्नुभएको जस्तै कोही कोही चाहिँ अब रेकर्डिङ गर्नलाई स्टुडियोमा बोलाउँछ होइन, उहाँले ट्र्याक सुन्नुहुन्छ अनि ल एकछिन त्यहीँ सिक्यो अनि त्यही रेकर्डिङ गर्यो।
हजुर हजुर।
आजकल त एकदम फास्ट, त्यस तपाईँ चाहिँ गर्नुहुन्न, पहिले गाउनुहुन्छ मजाले घरमा?
मैले त्यस्तो छैन अहिलेसम्म गरेको छु, मैले अहिलेसम्म गरेको छैन। मजाले गाउँछु अनि म आफै भन्छु यो गीत जतिसम्म होइन सङ्गीतकारलाई चित्त बुझ्दैन, म चाहिँ नि यसलाई म प्र्याक्टिस गरेर मात्र म रेकर्डिङ गर्छु भन्छु।
ओके, हजुर,
अनि तर कोही कोही सङ्गीतकारहरू त्यस्तो सिङ्गरहरू पनि खोज्दैन रहेछ कि, उनीहरूलाई चाहिँ अलिक छिटो फास्ट फास्ट त्यस्तो पनि चाहिन्छ रहेछ।
छिटो चाहियो। ओके, एकदम इन्स्टन्ट चाहियो, आजकल इन्स्टन्ट जमाना छ।
त्यस्तो चाहिन्छ होइन।
हजुर,
त्यो कमी पनि आफूमा छ अलिकति होइन।
ओके, हजुर
म अलिकति अल्छी पनि छु भएर पनि होला।
हजुर,
अनि म चाहिँ नि कुनै पनि गीत सिकाउँदाखेरि ल म गरिहाल्छु भन्ने त्यो चाहिँ नि छैन।
त्यो चाहिँ छैन। ओके,
म यसलाई प्र्याक्टिस गर्छु अनि त्यसपछि म रेकर्डिङ गर्छु भन्छु। अनि सङ्गीतकारको चित्त नबुझेसम्म चाहिँ नि म त्यो गीतलाई म छोड्दिनँ। त्यो मेरो एउटा चाहिँ नि राम्रै बानी भन्नुपर्छ। कोही कोही हुन्छ नि सङ्गीतकारले मन नलागे पनि ठिकै छ राम्रो छ भनेर भन्दाखेरि चाहिँ नि गायिकाले होइन आफ्नो के लिनुपर्ने लिएर जान्छ नि।
हजुर,
तर म चाहिँ त्यसो हुन्न, म यसो हेर्छु, मुख हेर्छु, चित्त बुझेको छैन भने म फोन गरे गरे गर्छु, होइन दाइ म यो गीतलाई म फेरि गर्छु भनेर, अनि म गर्छु त्यसरी।
ओके ओके, हजुर। र रमाइलो कुराकानी हुँदैछ सरिता साईजीसँग। हुन त सबैको करियर त्यस्तै हुँदैन, सबैको सोच पनि त्यही हुँदैन। कोही चाहिँ अब एकदमै कमर्सियली जान्छु होइन, म चाहिँ तहल्का मचाउँछु, सबै गीत गाउँछु भनेर पनि आउँछ। तपाईँले त्यसरी सोच्नु भएन, तपाईँ चाहिँ राम्रो क्वालिटीको गीत गाउँछु, कम गाउँछु तर राम्रो गाउँछु भनेर सोच्नु भयो।
त्यही सोच्छु।
ओके, कार्यक्रम प्रीति आजका नारी सुन्दै हुनुहुन्छ। प्रीति तयारी चाउचाउद्वारा प्रायोजित छ यो कार्यक्रम र तपाईँ सुन्दै हुनुहुन्छ 96.1 मेगाहर्ज पोखरा नेपालगञ्ज र धनगढीमा हुनुहुन्छ भने 101.8 र संसारैभरि radiokantipur.ekantipur.com लगन गरेर हामीलाई सुनिराख्नु भएको छ। कार्यक्रममा अब भने छोटो कमर्सियल ब्रेक। पुनः स्वागत छ कार्यक्रम प्रीति आजका नारीमा। प्रीति तयारी चाउचाउद्वारा प्रायोजित यो कार्यक्रम तपाईँ सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा। र श्रोता, प्रीति तयारी चाउचाउले अहिले भोक जरुरी छ नामक स्किम अगाडि ल्याएको छ, जस अन्तर्गत तपाईँ पनि सहभागी हुन सक्नुहुन्छ। तपाईँले व्यक्तिगत रूपमा वा संस्थागत रूपमा केही काम गरिराख्नु भएको छ भने तपाईँले आफ्ना कामलाई लेखेर पठाउन सक्नुहुन्छ, के गरिराख्नु भएको छ। र तपाईँले लेखेर पठाउनु भएको मध्ये उत्कृष्ट केहीले आर्थिक सहयोग पनि पाउनुहुन्छ आफ्नो काम गर्नको लागि प्रीति तयारी चाउचाउबाट। त्यसको लागि तपाईँले लेखेर पठाउन सक्नुहुन्छ PO Box 2544मा वा इमेल पनि गर्न सक्नुहुन्छ bhok@preetinoodles.comमा तपाईँले पठाउन सक्नुहुन्छ। र श्रोता, आज हामीसँग हुनुहुन्छ गायिका सरिता शाही। पुनः स्वागत छ यहाँलाई।
धन्यवाद।
अब कार्यक्रमको अन्तिम चरणमा छौँ हामी, केही मिनट मात्र बाँकी छ, एउटा नयाँ गीत सुन्न बाँकी छ।
हजुर हजुर हजुर
र अब धेरैलाई गायक गायिका बन्नु मन लाग्छ होइन? आजकल चाहिँ धेरैले के भन्छ भने सबैले चिन्ने हो नि त, राम्रो गायो भने सबैले चिन्ने, एकदम नेम र फेम कमाउने बाटो जस्तो लाग्छ होइन?
हजुर हो।
के भन्न चाहनुहुन्छ उहाँहरूलाई जो चाहिँ गायक वा गायिका हुन् बन्न चाहनुहुन्छ?
सर्वप्रथम त अब सिकेरै आउनुपर्छ सुरुमा होइन। उहाँहरूले मेहनत नगरी त यो फल प्राप्त गर्नु सक्दैन होइन।
ओके,
त्यसैले सिक्नु पर्यो। त्यसपछि यो लाइनमा कस्तो हो के हो त्यो पनि बुझेर आउँदाखेरि चाहिँ धेरै राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ नि।
झट्ट आएर सिङ्गर बन्न चाहिँ सकिँदैन, अलिकति टाइम चाहियो।
सकिँदैन। सिक्नु मेन नै सिक्नु हो। त्यसपछि अब सिक्न त अब अहिले पनि सिकिरहेको छौँ हामीले पनि होइन।
ओके, तपाईँ चाहिँ 18-20 वर्ष सिक्न त गाह्रो होला नि त, 18 महिना सिक्न गाह्रो हुन्छ।
तर मेन चाहिँ यसलाई होइन, मैले सिकेँ भने अब सधैँ अब रेगुलर क्लास त भएन नि मेरो। अब तर घरमा पनि अब प्र्याक्टिसहरू भइरहन्छ।
ओके, बिचमा ब्रेक भयो।
अहिले पनि म अब गीतहरू रेकर्डिङ गर्न नगर्दाखेरि पनि अब घरमा प्र्याक्टिस नहुँदाखेरि म गुनगुना
प्र्याक्टिस भनेको के हो? रियाजै गर्नुहुन्छ कि गीत गाउनुहुन्छ?
म यस्तै अब बिहान त अलङ्कार गर्छु, सारेगमहरू यस्तो गर्छु होइन।
ओके
अनि त्यसपछि आफूलाई अल्छी लागेको बेलामा चाहिँ नि जस्तै पुरानो हाम्रो स्रष्टाहरूको गीत गाउँछु, लताको होइन, त्यस्तै गरेर अब तारादेवी, त्यस्तै गरेर अरुणा लामाहरूको, उहाँहरूको गीतबाट पनि धेरै सपोर्ट मिल्छ कि।
ओके ओके,
उहाँहरूकै गीत गुनगुनाउने, प्र्याक्टिस गर्ने, अनि अहिलेको नयाँ नयाँ गीतहरूलाई पनि सुन्ने, त्यस्तो गर्दा पनि धेरै राम्रो हुन्छ।
हजुर। सो अलिकति सिकेर अरूको गीत पनि सुनेर होइन गाएर आउनु पर्यो यो क्षेत्रमा है।
सुनेर हजुर गाएर हजुर यो क्षेत्रलाई बुझ्नु पनि पर्यो के हो कसो हो होइन।
हजुर।
अब कतिको आफूले पनि फाइनेन्स कतिको लगानी गर्न सकिन्छ त्यो पनि बुझ्नुपर्छ।
फाइनेन्स पनि दरिलो चाहियो।
अनि त्यो अनुसारको फेरि आफूले पनि सक्नु पर्यो, धाउनु पर्यो होइन।
ओके,
अब त्यही हो, टाइम निकाल्न सक्नु पर्यो।
ओके, हजुर सरिताजी, thank you so much for your time. तपाईँ यहाँसम्म आउनुभयो, आफ्ना कुराहरू राख्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद छ।
हजुर हजुर हजुर
र तपाईँ एल्बम गर्दै हुनुहुन्छ सायद होइन, अघि भन्नुभएको थियो गीतहरू, त्यसको लागि धेरै धेरै शुभकामना।
हजुर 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 यहाँलाई पनि धेरै धेरै धन्यवाद र हाम्रो टेक्निकली सपोर्ट गर्ने भाइलाई पनि धेरै धेरै धन्यवाद र स्पेसली हाम्रो रश्मिलाजीलाई धेरै धेरै धन्यवाद, मलाई यहाँसम्म बोलाउनु भयो, धेरै खुसी लाग्यो।
हजुर, हस्, हजुर, हस्, thank you so much. र श्रोता, सरिता शाहीको नयाँ एकदमै नबजेको गीत होइन यो नयाँ गीत, गैरी सुरेशले सङ्गीत दिनुभएको र डाक्टर कृष्ण हरि बरालले लेख्नुभएको गीत।
हजुर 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 कृष्णहरू।
यस गीतका साथ सरिताजीलाई पुनः धन्यवाद भन्दै, प्राविधिक संयोजनको लागि कृष्णलाई धन्यवाद भन्दै म रश्मि लाग्न चाहन्छु। नमस्ते, bye and have a great day.